नमस्कार, सुप्रभात एन्ड गुड मर्निङ नेपाल। आज चैत 6 गते, तदनुसार मार्च 20th, 2018, आज मङ्गलबारको दिन र सबैको दिन मङ्गल होस् भन्दै गुड मर्निङ नेपाल टिम यहाँ आइसकेको छ। Good morning Samir.
Good morning Sarita, के छ हालखबर तिम्रो आज बिहान?
एकदम एकदम ठिकठाक छु, एकदम ठिकठाक।
अनि तिमी आज बिहान आउँदाखेरि तिमीलाई केही अप्ठ्यारोहरू केही पऱ्यो कि राम्रोसँग आयो तिमी घरबाट?
सदा चाहिँ त्यस्तै गरेर आएँ, रमाइलो आएर यो बिहानको यो टाइम छ नि जुन आउने मेरो कम्युट टाइम चाहिँ म एकदमै इन्जोय गर्छु। बाटो खाली हुन्छ, वेदर पोल्युसन रेट हाई भए पनि फ्रेस हुन्छ, एकदमै म एकदम रमाइलो आउँछु।
अब मेरो त फेरि त्यो थाहा छँदैछ अहिले, अब हिजोदेखि मैले साइकलमा आउनु थालेँ म होइन। बिहानको त्यो बाटो, त्यो शङ्खमूलको बाटो, त्यो बागमतीको किनारै किनार अलिअलि हल्का गनाउँछ, तर अब गनाए पनि के अरू, अब बाटो त फेरि रमाइलो छ होइन। अहिले उज्यालो हुन थालेको छ एक्चुअली, उज्यालो छ, अस्ति नै अँध्यारो हुन्थ्यो।
यस यस यस। अनि वेदर कति कस्तो छ त आजको?
वेदर राम्रो छ आज, 12.6 डिग्रिज थियो बिहान।
ओके, राइट।
अनि हाम्रो आज बादलहरू पनि छैनन्। हिजो तापक्रम 25 डिग्री पुगेको थियो काठमाडौँमा सरिता। सो आज पनि त्यस्तै हुने देखिएको छ। सो अब हामीहरू चाहिँ नि जस अब टी सर्टको वेदर आयो, अब रमाइलो गरौँ। अब केही दिनमा फेरि हुरी बतास फेरि आइहाल्छ।
आज पानी पर्ने लक्षण त छैन नि होइन?
आज तत्काल छैन, जस्तो जुन हिजो जस्तै हुन्छ होला देखिन्छ, तर अहिले भन्न सकिँदैन कि यो अब चैत भनेपछि यस्तै हो कि।
Okay, good. Okay, alright. Thank you for the weather updates.
अनि तिम्रो सद्विचारमा आज के हामी के सुन्न पाउँछौँ?
सद्विचार भन्दा पनि मैले मनमा लागेको कुरा एउटा भन्छु, तिमीलाई मन परेन भने तिमीले बिचमा काट्न पाए है समीर।
भन भन। ओके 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 ओके
सधैँ हुन त तिमीले पनि भन्छौ एक बारको जुनी छ, वान लाइफ होइन, live it to the fullest.
अँ अँ Right
कस्तो हुन्छ अरे भने कुनै पनि चिज, वस्तु र व्यक्ति आफैमा गलत हुँदैन, सिचुएसनले नै हो उनीहरूलाई गलत बनाउने।
ए राइट
भनिसकेपछि कतिपय चिज मलाई राइट लाग्ने चिज तिमीलाई रङ लाग्ला, तिमीलाई रङ लाग्ने चिज अर्कोलाई राइट लाग्ला, त्यो हुन्छ। त्यही भएर आफूलाई यदि कुनै चिज गरिसकेपछि त्यसको विषयमा पश्चाताप गर्नु पर्दैन, रिग्रेट हुँदैन भने let's do it. If that makes you happy, do it. तर कहिले पनि आफूलाई गिल्टी फिल हुने त्यस्तो चिजहरू चाहिँ do not do it. And आज मङ्गलबारको दिन फेरि पनि अन that note भन्न खोजेको ए अनि तिमीलाई म एउटा कुरा भनिहाल्छु है।
बाफ्रे, अर्को कुरा आइसक्यो त, जोडिएछ अर्को कुरा।
आज आयो आयो, होइन होइन, मैले यो भन्छु भनेर सोचिरहेको थिएँ कि हिजो गइसक्यो, भोलिसम्म बाँचिन्छ कि बाँचिँदैन थाहा छैन।
अँ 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 अँ
आजको दिनलाई प्रेजेन्ट किन भन्छ अरे थाहा छ?
किन भन्छ अरे प्रेजेन्ट?
किनकि यो उपहार हो अरे क्या, आज आफैमा यो दिन प्रेजेन्ट भनेर त्यही भएर भनेको अरे।
ए ए
So let's open it up and live your life to the fullest.
भनेपछि त्यही हो, अब त्यही हो, त्यसमा थप्थ्यो वान लाइफ नो रिग्रेट्स मेरो थेगो होइन, लिभ फर the moment भन्ने पनि मलाई मैले जिन्दगीभर त्यही गरेँ होइन। तर तिमीले भनेको कुरा मिल्यो त्यहाँ कि आजको दिन चाहिँ जे छ त्यसलाई राम्रोसँग रमाएर त्यसलाई सदुपयोग गरौँ। किन भन्दाखेरि आज हाम्रो हातमा जुन शक्ति छ, जीवनको शक्ति, भोलि के थाहा होइन। त आश गरौँ भोलि पनि त्यस्तै भन्न पाइयोस्, पर्सि पनि त्यस्तै भन्न पाइयोस्।
यस्तो हो, भोलिको फ्युचर छ नि तिमीले आजले बनाउने हो कि तिम्रो आजको दिन राम्रो भयो भने भोलि डेफिनेटली राम्रो हुन्छ।
हो,
त्यो फ्युचरको बारेमा वरि गरेर कामै छैन, बरु प्रेजेन्टमा तिमीले फोकस गर्यो भने future is already gonna be good है।
एकदमै एकदमै ठिक भन्यो, ठिक भन्यो।
ओके,
अनि आज के समाचार हाम्रो के पत्र पत्रिका के कुरा बोल्ने कि सोझै न्युजमा जाउँ?
त्यो यसो गरौँ, हाम्रो रेगुलर फर्मेट हेरौँ होइन, अनि त्यसपछि पत्रिकाको बारेमा छलफल गराउन आउनु।
के न्युजमै होइन कि उसमा फर्मेट? हुन्छ हुन्छ, गरौँ न।
अलराइट।
सो सरिता, यी त भयो आजका कार्यक्रमहरू। अनि आज हाम्रा केही पत्र पत्रिकामा केही रमाइला रमाइला रोचक समाचारहरू पनि छन् र हाम्रो समाजमा लुकेका केही विकृतिहरू बारेमा पनि छन्। जस्तो आजको अन्नपूर्ण पोस्टले के भन्छ भन्दाखेरि लुकी छिपी डाक्टर रे, यो अहिले देखिया छ ठाउँ ठाउँमा, विशेष गरी गाउँतिर, सहर बाहिर चाहिँ यो अस्पतालको नाममा यो विभिन्न विदेशका, देशका भन्दा पनि विदेशका डाक्टरहरू आएर काम गरेको पाइएको छ होइन। जस्तो अहिले चाहिँ यहाँ कोरियाको डाक्टरहरू आएर ट्रेडिसनल एकदम हिलिङ भनेर गरिरहेको छन् होइन, तनहुँको दमौलीमा है। यस्ता यस्ता समाचार, त्यो मात्र होइन, विभिन्न समाचार पनि छन् यस्ता कुराहरू है। यो बाहिर आउनु जरुरी छ, किनभने अब साँच्चीकै डाक्टरले
कसरी पाइरहेको छन् उनीहरूले एक्सेस यसरी अस्पतालमा आएर काम गर्ने?
त्यही त भने नि, अब यो रिपोर्ट पढ्नु पर्ला होइन, यो समाचारमा भएको कुरा मैले छोइदिइहालेँ कि यो के चिकित्सकको नाममा जनतालाई नागरिकलाई सेवा प्रदान गर्ने उसमा होइन, बहानामा होइन, यो चाहिँ नि मनपरी भइरहेको छ।
पैसा कमाउने बाटो।
यस्तो कुरा चाहिँ आज अन्नपूर्णले रिपोर्ट गरेको छ।
फेरि हेर न समीर, तिमीले यो कुरा उठाइहाल्यौ, हामी र यहीँ पढे लेखेका यतिजना अनइम्प्लोइड डक्टरहरू यत्तिकै बसिराख्नु भएको छ, विदेशी आएर यहाँ आएर पैसा कमाउनु त हुँदा पनि भएन, it's very wrong.
त्यही त। फेरि यो त कसरी आधिकारिक होइन कि यो उनी कुनै किसिमबाट छिरे, अब कि टुरिस्ट भएर छिरे कि के भयो, अनि त्यसपछि डाक्टरी पेसा गरेर अब मान्छेहरू झुकाउने त हो नि।
तर यसमा एउटा हाम्रो पनि गल्ती के छ भने यहीँको एकदम विज्ञलाई चित्त नबुझाएर विदेशी भन्ने बित्तिकै एक हिसाबले राम्रो मान्ने हाम्रो कल्चर पनि हो, त्यसले पनि हो यो भित्र आएको।
त्यो त कुरै छैन, त्यो त कुरै छैन। हाम्रो समाज त्यो चाहिँ एकदम व्यापक व्यापक छ त्यो सोचाइ।
र यो डाक्टरी पेसामा मात्र नभएर हर एक चिजमा अप्लाई हुन्छ कि है।
एकदमै एकदमै एकदमै।
मैले तिमीले त्यसै भन्दाखेरि अर्को हेडलाइन्स मैले देखेकी थिएँ, न्यायाधीशका सम्पत्ति सार्वजनिक गर्न कानुन ल्याइने।
हो,
यो चाहिँ अनि सबै पारदर्शी भए मात्र न्यायालयको गरिमा बढ्छ भनेपछि यो एउटा राम्रो राम्रो चिज मलाई मेन्सन गर्न मन लागेको थियो।
त्यो त एकदम महत्त्वपूर्ण किन थाहा छ? किन भन्दाखेरि अहिले जुन देखिएको छ न्यायालयमा यो भ्रष्टाचार सम्बन्धी कुराहरू आइरहेछन् नि, त्यसले भ्रष्टाचार रोक्नको लागि यो यस्तो किसिमको कदम एकदम महत्त्वपूर्ण हुन्छ।
र क्लिन इमेज भएको, राम्रो छवि भएको मान्छे मात्रै त्यस ठाउँमा जान पुग्ने भइसकेपछि त्यहाँ गइसकेपछि भ्रष्टाचार हुने यताउता हुने कम होला भन्ने आशा पनि हो।
एकदमै। यो अर्को समाचार थियो आज, यो तिमीले याद गर्छौ कहिले कहिले एकदम रिस उठ्दो किसिमले यो मोटरसाइकलहरूलाई मोडिफाइड गर्छ नि, पार्ट पूर्जा कहाँ कहाँबाट थपथाप गरेर त्यो आवाज पनि एकदम ठुलो आवाज आउने गराउँछ नि मोटरसाइकललाई।
भन न,
त्यो चाहिँ नि अब ट्राफिकले चाहिँ नि अब कारवाही गर्ने अरे, चर्को आवाज गरेको मोटरसाइकललाई चाहिँ कारवाही गर्ने अरे। किनकि फ्याक्ट्रीबाट त्यस्तो चर्को आवाज भएर आउँदैन कि, यहाँ आएर त्यो मोडिफाई गर्ने भन्छ नि है, परामर्शन गर्छ यिनीहरूले होइन। त्यो चाहिँ नि अब यिनीहरूले ट्राफिकले अथवा विभिन्न निकायले कारवाही गर्ने भन्ने समाचार चाहिँ मेरो लागि त राम्रो समाचार हो।
एकदमै हो नि। र फेरि नोइज पल्युसन पनि अर्को एकदम तिमीलाई इरिटेट गराउने तिम्रो हो है।
प्रदूषण हो नि, ध्वनि प्रदूषण त असाध्यै डरलाग्दो कुरो हो नि।
अनि त्यसपछि त हुनैपर्छ त्यो, राम्रो कुरा भन्यो तिमीले।
सो आज त्यो समाचार पनि 110वटा मोटरसाइकल समात्यो अरे काठमाडौँमा मात्रै।
ए ल, गुड गुड गुड। काठमाडौँमा धेरै छ नि, तिमी यस्तो कम क्रस गरेका छौ यो ठुल्ठुलो आवाज
कि म दिनका दिन साइकल चलाउने मान्छेलाई त कतिचोटि कतिचोटि नि।
है? तिम्रो साइकलमा त्यस्तो केही एक्स्ट्रा हर्नहरू यस्तो के
मेरो साइकल असाध्यै शान्त छ स्वभावको छ, मेरो साइकलले आवाज गर्दैन, मैले राखेको छैन।
नाम त राखेको छैनौ नि केही?
विचार गर्दैछु त के मेरो साइकललाई के नाम दियो कि भन्ने ठान्नु छु मैले।
अनि सबै पेपरमा हाम्रो क्रिकेटको अबको लक्ष्य विश्वकप भनेर उहाँहरूको भिक्ट्री पिक्चर्सहरू सबैमा छ है, काठमाडौँ पोस्ट, अन्नपूर्ण सबैमा।
आहा हो नि, हो। आज होइन, अब यो त गजबको समाचार हो नि त। नेपाल अब एक दिवसीय क्रिकेट टोली हुन गयो होइन, अब त्यो खेल्न पाइने भयो। भोलि इन्डिया, पाकिस्तान, अस्ट्रेलिया जोसँग खेल्न मिल्छ, खालि हाम्रो स्टेडियम बन्नु पऱ्यो।
यस
स्टेडियम बनेपछि जसलाई पनि बोलाउन सक्यो नि त।
समीर, आज के दिवस हो?
आज विश्व दन्त के अरे ओरल मुख स्वास्थ्य दिवस, मुख स्वास्थ्य oral hygiene day, मुख स्वास्थ्य दिवस।
मुख स्वास्थ्य, oral hygiene day.
आज हामीसँग आउँदै हुनुहुन्छ डाक्टर निल पाण्डे 8 बजे पछाडि। तिमीले त्यो भन्नलाई मलाई क्यु दियो होला है।
यस यस होइन, आज मुख र हामी यसको बारेमा विषयमा मजाले छलफल अहिले हाम्रो अतिथिसँग गर्ने नै छौँ।
एकदम गर्छौँ
अहिले भने न्युजको पालि भएको छ। आज कान्तिपुर समाचारमा हुनुहुन्छ विनय र श्वेता। हामी फेरि 8 बजे
डाक्टर निल पाण्डेको साथमा।
साथमा आउने नै छौँ। अहिलेलाई भने छोटो ब्रेक।
नमस्कार।
नमस्कार र यहाँहरूलाई फेरि स्वागत छ गुड मर्निङ नेपालमा। अघि हामीले 8 बजे हामी हाम्रो विशेष अतिथिका साथ आउने थियौँ भनेर बाचा गरेका थियौँ र त्यो बाचा हामीले पुरा गरेका छौँ, राइट समीर?
पुरा गरेका छौँ तर सरिता आज एउटा पत्रिकामा आएको एउटा समाचार चाहिँ नि नभनी भन्न मन बस्न मन लागेन।
इम्पोर्टेन्ट
त्यो के भन्दाखेरि आज कान्तिपुरले के रिपोर्ट गरेको छ भन्दाखेरि हेड इन्जरी कम गर्न दुवै मोटरसाइकलमा जो चढिरहनु भएको छ सवार दुवैजनाले हेलमेट लाउनु पर्ने नियम आउँदैछ भनेर भनेको छ। पहिले थियो त्यो नियम, झिक्या थियो, हामी त पहिल्यै भन्दै आएका हौँ। यो चाहिँ नि अब हेलमेट चाहिँ नि अब दुवै सवार चालकहरू र पछाडि सवार व्यक्तिले पनि हेलमेट चाहिँ लाउनु पर्ने नियम आउनु लाग्छ। एकदमै राम्रो कुरा भन्छु हामीहरू।
यो कुरामा समीर एकदमै एक्साइटेड पनि भएको थियो र मैले पनि भनेको जस्तै जहिले पनि पिलियन राइडरै हो जो चाहिँ यो मोटरसाइकल दुर्घटनामा पर्दाखेरि बढी इन्जर्ड हुने, त्यसैले that's a very good news, यो सेफ्टीको लागि पनि हो।
हो एकदमै, हो एकदमै
र आज मुख स्वास्थ्य दिवस होइन समीर?
एकदम
र हामीसँग यसैसँग रिलेटेड आज हाम्रो अतिथि हुनुहुन्छ, उहाँसँग कुरा गर्नलाई हामी एकदमै उत्सुक छौँ। तिमी इन्ट्रोड्युस गराउँछौ समीर?
गरिहाल्नु नि। अनि रमाइलो कुरा के भने म उहाँलाई पहिल्यै चिने पनि हो, बच्चादेखि चिनेको मैले, साथी पनि हुनुहुन्छ, तर आज साथी भन्दा पनि एउटा प्रोफेसनल हिसाबले हामीले उहाँलाई निमन्त्रणा गरेको छु।
ओके ओके,
Doctor Nil Pandey, welcome to our show.
Thank you. Thank you so much for having me here.
अनि के छ हालखबर होइन? How are you?
Oh, pretty good.
Life is moving on, lot of new things. It's great.
आज अब के विश्व हामीहरू के मुख स्वास्थ्य दिवस भन्छौँ के अरे होइन र?
हजुर हजुर।
के हो त खास, के हो मुख स्वास्थ्य दिवस किन मनाउनु पर्यो हामी? Why is it important?
अब हाम्रो चाहिँ यो जस्तै संयुक्त राष्ट्र सङ्घ भने देशहरूको भने जस्तै दन्त चिकित्साको पनि एउटा संयुक्त ऊ छ, एफडिआई भन्छौँ, फेडरेसन डेन्तारे इन्टरनेसनल भनेर। त्यसको चाहिँ विभिन्न सबै 160वटा देश चाहिँ त्यसका मेम्बर छन् र त्यसले चाहिँ केही वर्ष अगाडिदेखि एउटा मुखको स्वास्थ्यबारे जनचेतनाका लागि यो मुख स्वास्थ्य दिवस भनेर मार्च 20लाई कायम गरेपछि हामीले त्यही मनाउँदै आइरहेका छौँ।
ओके, मैले चाहिँ डाक्टर नील पाण्डेलाई समीरले जस्तो बच्चादेखि चिनेको होइन है, तर मैले चाहिँ उहाँको नाम सुन्दाखेरि जहिले पनि मुगु मुस्ताङतिर गएर टुथब्रस बाँडेको मान्छेलाई ब्रस गराएको त्यो इमेज देखिरहेको हुनाले चाहिँ आजको दिनमा यहाँलाई अतिथि बोलाउने भन्दाखेरि म एकदम एक्साइटेड थिएँ।
हजुर,
त्यसको बारेमा हामीसँग भिडियो छ समीर?
thank you.
हामीले अब सेयर त गरेका छौँ सायद, तर हामीहरू फोटोहरूमै सीमित हुन्छौँ कि सायद।
यसको हाम्रो नेपालको कन्टेक्स्टमा ओरल हाइजिनमा हामी कतिको अवेर छौँ त?
अब के छ भने नेपाल भने अब इकोनोमिकली हामी अलिकति तल भएको हुनाले पहिलो सुरु त म के भन्छु भने दन्त चिकित्सा यस्तो पद्धति हो जुन चाहिँ साह्रै महँगो छ संसारभरि नै, र त्यसैले नेपालको सन्दर्भमा हामीले जाने भने प्रिभेन्सनै हो, त्यसलाई कसरी रोकथाम गर्ने। र यति सजिलो छ नि, अब जस्तै फोक्सोमा फोहोर भयो भने हामीले बुरुस गर्न त सक्दैनौँ, तर दाँत त माझ्न सक्छौँ सबै यो। र शरीरको यदि मूल ढोका भन्छु म, मूल ढोका सफा रह्यो भने र मूल ढोकालाई हामीले राम्रो स्याहार गऱ्यौँ भने सम्पूर्ण शरीरै राम्रो हुने एउटा त्यो मेसेज चाहिँ जनमानसमा एक एक उसमा पुग्न पाएमा नेपाललाई टुथको बर्डनबाट मुक्त हुन धेरै फाइदा हुन्छ जस्तो लाग्छ। अब प्लस खानाहरूको कुरा आउँछ, यो अब गर्दै जाउँला over the like this time, but मुख्य चाहिँ हाम्रो नेपालमा त्यही त्यो जनचेतनाको अभावै मैले तड्कारो रूपमा देखेको छु।
जस्तो तिमी you have gone to many many places होइन, अब विभिन्न ठाउँमा गएको छ होइन, जस्तो हाम्रो सहर र गाउँमा फरक के छ?
हजुर हजुर।
यो हामी मुख स्वास्थ्यको कुरा गर्छौँ हामीहरू, मुख्य तिमीले देखेको कुरा फरक के छ? गाउँ र सहर बिचको फरक के छ?
अब म यसो गरौँ, केही वर्ष अगाडिको कुरा गरौँ। आजभन्दा 20 वर्ष अगाडि हामी जब गाउँघरमा जान्थ्यौँ त त्यहाँको राम्रो थियो, काठमाडौँको स्थिति अथवा यो सहरको स्थिति ज्यादै नै खराब थियो। आमा बाउ, हजुरबा हजुरआमाले ल बाबु चिया चक्लेट खा, ऊ खा, सबै खुसी पार्नेलाई त्यो। तर अहिले चाहिँ अलिकति रिभर्स भएको छ। यहाँ जनचेतना आएको छ भने उहाँ चाहिँ उल्टो भएर गएको छ फेरि, किनभने बाउआमा विदेश गए, पैसा आयो, पैसा आएपछि आमाहरू अब टिभीमै मस्त हुनुभयो धेरै जसो, र बच्चालाई स्कुल जाँदाखेरि के दिने भन्दाखेरि उसलाई पनि अब त्यही प्याकेटका खानेकुरा मनपर्ने, मकै भटमासको सट्टा चाउचाउ र ऊ जान थाले। गएपछि अहिले हेर्दाखेरि भयावह लाग्छ। गाउँघरमा जुन हामीले यहाँ देख्थ्यौँ पहिला भयावह छ, र यहाँ त एटलिस्ट केयर छ, एउटा प्रोभाइडरहरू छन् यहाँ, तर त्यहाँ त केही पनि छैन। अनि त्यहाँ गएपछि निकाल्ने अथवा ऊ बाहेक छैन। र दाँतै नभयो भने, जबकि न्युट्रिसनै भएन भने त्यसले जिन्दगी अब अहिलेको 10-15 वर्षका बच्चाहरू अर्को 20, 25, 30, 40 वर्ष कति बाँच्छन्, अब त्यहाँ त कम पनि छ, बाँच्ने एउटा कारण पनि त्यो जस्तो लाग्छ मलाई। र तीका बुढापाकाहरू हेर्दाखेरि कति ठाउँमा मुगुमा देखेँ मैले 70, 80, 90 वर्षका मान्छेहरू पनि मजासँग आउँछन् भने त्यही बच्चाहरू हेर्दाखेरि मालनरिस्ड, एकदम दाँतभरि ऊ खान पनि सक्दैन, पेट दुख्यो किनकि चपाउन नसकेपछि न्युट्रिसनल इस्युजहरू आयो। र मैले पिडियाट्रिसियनहरूसँग कुरा गर्दा पनि त्यहाँ जो जानुभएको थियो हामीसँग, डाक्टर साहब दाँत र यो हाम्रो मालनरिसमेन्टको एकदम सम्बन्ध ऊ छ, यसलाई केही गरौँ न भन्ने पनि अगाडि बढाएको थियौँ।
यो कुरामा मैले एउटा कुरा राखेँ, जस्तै अरू चिजको रोग लाग्दा चाहिँ हामीले ओहो रोग लाग्यो भनेर हामी कन्सियस हुन्छौँ भने दाँतको चाहिँ इभन मै पनि यसलाई हामीले टेक it easy लिने एउटा हाम्रो चलनै हो यो कि के, कसरी अवेर गराउने?
दाँत त हो नि, अब एउटा भए निकाल्नुला भन्ने जुन छ नि, जस्तै म पेसेन्टलाई के भन्छु भने त्यही त हो नि, अब औँला त हो नि, घाउ भयो भने काटिदिउँ न, किन राख्ने र, त्यो जस्तै कुरा हो। दाँतलाई चाहिँ यो त हाम्रो गहना हो। जस्तै हामी जुन गहना लाउँछौँ यताउता, यो गहना यस्तो हो कि यसले हामीलाई कहिले पनि let down गर्दैन यदि यसले राम्रोसँग राख्यौँ भने। त्यसलाई अब हामी अरू यताउता गहनामा जान्छौँ, तर यसको स्याहार सम्हार गऱ्यो भने not just एउटा आफ्नो फेसियल आउटलुक मात्र होइन कि इन्टायर बडीलाई नै यसले धोका दिनबाट ऊ हुन्छ। प्लस यति लिङ्केजहरू छ अहिले दाँतको स्वास्थ्य, मुखको स्वास्थ्य र अरू रोगहरूसँग, जस्तै मुटुको रोग र दाँतको रोग एकदम इन्टरलिङ्क छ। त्यस्तै इभन प्रिटर्म जस्तो आमाहरू जसलाई चाहिँ जिन्जिभाइटिस गिजाको रोग धेरै छ भने तिनीहरूको बच्चाहरू चाँडै प्रिटर्म डेलिभरी हुने, लो बर्थ वेट बेबीहरू हुने, चाइल्ड मोर्टालिटी हाई हुने, all these things are linked. So यहाँबाट सुरु हुन्छ हाम्रो शरीर, यहाँबाट मूल ढोका भन्छु म त्यसैले।
यो प्लिज तिम्रो छ, भन न, भन
हजुर,
मेरो छ यो सब मैले किन जोड्न खोजेँ भन्दाखेरि किन हामी एकअर्का कहिले कहिले काट्छौँ होइन, किन अब प्रश्न सबैको हुन्छ, हाम्रो यति उत्सुकता छ कि कुराहरू सिक्न र सुन्न बारेमा।
भन भन।
जस्तो कुरा के निक्ल्यो भन्दाखेरि ओरल हेल्थ यानि कि मुख स्वास्थ्यको अरू जिउका अरू रोगहरूसँग सम्बन्ध छ भन्ने कुरा निक्ल्यो।
डेफिनेटली।
हाम्रा राम्रा बानीहरू के हुनुपर्छ मुख स्वास्थ्यसँग सम्बन्धित, के के गर्दा बेस होला, केही मेन मेन पोइन्टहरू के होला भनिहाल्यो नि।
त्यही सोध्नेवाला थिएँ मैले, बाई the way.
ओके, मुख स्वास्थ्यमा मैले आज बिहान मात्र एक्चुली फेसबुकमा लेख्नु थियो र 7वटा पोइन्ट आफ्नै उसले सोचेर गरेको थिएँ।
यस,
पहिलो सुरुको कुरा त राति बुरुस गर्नै पर्छ। म बुरुस भन्छु है, ब्रस, किनकि जनमानस बुरुस हो हाम्रो नेपालीमा भने
ठिक छ,
हो हो हो।
सबैले जिस्काउँछन् पनि मलाई बुरुस भन्यो भनेर। बट राति म राति बेला एकदम उ दिन्छु, किनकि राति भने खाना खायौँ, यसो अड्क्यो, बिहान उठ्नुभयो, मासु अड्किएको छ, यसो निकालेर सुँघौँ त कस्तो कुहिया हुन्छ, त्यो एसिड प्रडक्सन हुन्छ त्यहाँ, त्यसले गर्दाखेरि दाँतको वरिपरिको भागहरू खाइदिन्छ, त्यही हो किरा लाग्ने भने वास्तवमा।
गनाउँछ।
र कीटाणु अब अरबौँ कीटाणु मुखमा बस्छन्, तिनीहरू त अलवेज लुकिङ फर फुड, खाना खोजिरहेको हुन्छन्। हामीले खाना छोडिदिएपछि त रातभरि पार्टी गर्छन्, नाच्छन्, गाउँछन्, अनि त्यसपछि दाँतमा रात बिहान गएपछि टोइलेट जानुपर्छ, टोइलेट पाउँदैनन्, खन्न थाल्छन् दाँतमा, त्यही हो क्याभिटी भने भन्छु म बच्चाहरूलाई सिकाउनलाई। सो खानै त्यहाँ छोड्दैन भने त राति ब्रस गरिदियो भने हाम्रो आधा समस्या ती समाधान भयो। अर्को चाहिँ अब टेक्निकको कुराहरू आउँछ, जस्तै बुरुस पनि गर्दाखेरि यसरी गरिन्छ, कतिले यसरी गर्नुहुन्छ, यसरी चाहिँ कहिल्यै पनि नगर्नु होला, किनभने यसरी यो गर्ने हुने होइन। जस्तै काइँयो एउटा मैले काइँयो हामीले कपाल कोर्यौँ, काइँयोमा फोहोर बस्छ यहाँ, र एउटा बुरुस दियौँ भने हामीले यसरी सफा गर्दा सफा हुन्छ कि यसरी गर्दा हुन्छ?
यसरी गर्दा हुन्छ।
यसरी गर्दा धेरै चाँडै सफा हुन्छ। त्यस्तै दाँत पनि हेर्नुहोस् ठ्याक्कै काइँयो जस्तो छ, र त्यसलाई पनि माथि तल गरेको खण्डमा एकदम राम्रो। सबैतिर फेरि कसैको बानी हुन्छ यो राइट ह्यान्डेड मान्छेको राइटमा सजिलो हुन्छ उसलाई सफा गर्न, उसलाई उता अति, त्यसैले यता एकदम सफा देखिन्छ, यता अलिक फोहोर देखिन्छ। त्यसैले यो चिजहरू चाहिँ एकदमै
ए डक्टर निलले सिकाइरहेको छ होइन यो गाउँमा?
हजुर एक्ज्याक्टली यो यही माथि तलको उसमा गर्नुभयो भने यो चाहिँ हाम्रो उसमा थियो नुवाकोटमा आफ्टर the earthquake, हामी त्यो जुन एक एक पाइला भनेर सुरु गरेका थियौँ, त्यसमा सबैलाई गरेका थियौँ उसमा।
हजुर, ओहो, कन्टिन्यू गरी जस्तो यही भने
सो
भर्खर हामी 2 नम्बरमा
यहीँ यसै गर्नु पर्दैन,
हजुर
पुगिरहेछौँ।
यसै माथि तल गर्नु पर्दैन।
माथि माथि तल गर्नु पर्यो। दोस्रो कुरा, दाँत भनेको हामीले ब्रस गर्दाखेरि खालि 3 सतह मात्र सफा हुन्छ। यदि दाँत हेर्नु हो भने यसरी बस्या हुन्छ र त्यो दाँतको 3 सतह बिच बिचको सतह त त्यसमा बुरुस त पुग्दैन, त्यहाँ ब्रसले चाहिँ छुनै पर्छ। त्यो चाहिँ त्यसको लागि इन्टरडेन्टल क्लिनर ब्रसेस, त्यो सानसानो ब्रसहरू अथवा डेन्टल फ्लस जे भए पनि त्यसलाई चाहिँ सफा गर्नु पर्यो। यो कस्तो हो भने हामीले एउटा ढुङ्गा हेऱ्यौँ भने ढुङ्गामा लेउ लागेको छ, लेउलाई पखालेर जाँदैन, लेउलाई हामीले ब्रसै केहीले छुनै पर्छ।
कोतार्नुपर्छ।
त्यस्तै यो पनि लेउ नै हो, हाम्रो लेउ यो भनेको यो प्लाक भन्छौँ हामी। त्यो प्लाकले अनि खानासाना खाएपछि फेरि त्यहाँ सोकिन भएर बसेर अनि अल the problems गिजाको उसको the whole bacterial एन्टिटीको प्रब्लमहरू आउँछ। त्यसैले यो ठाउँलाई पनि सफा गर्नु उत्तिकै जरुरी भन्ने हुनाले फ्लस अथवा इन्टरडेन्टल ब्रस यिनीहरूको प्रयोग एकदमै जरुरी छ। तेस्रो कुरा, हाम्रो परापूर्वकालदेखि चलेर आएको कुरा जुन हामीले छोडेर गइरहेछौँ, हामी विदेशीको नक्कल गरेर खालि खाना खाएपछि गरेर हिँड्छौँ, त्यो it's a big problem.
ए ए
कुल्ला गर्ने, हाम्रा बाजे बराजु अझ पनि त्यो अब बाहुन उसमा त जनै यहाँ लाएर जहिले पनि बाथरुमबाट आएपछि पनि कुल्ला गर्थे, खाना खाएपछि कुल्ला गर्थे, जे गर्नु कुल्ला, एकदम राम्रो चलन।
ओहो,
किनकि यदि पानीमा हेर्नुहुन्छ भने पिएच 7 छ र हाम्रो मुखको पिएच 7.2 छ। केही खाएपछि हाम्रो मुख एसिडिक भए हुन्छ र त्यो पानीले हामीलाई नर्मल सीमा ल्याउनलाई एकदमै मद्दत गर्छ र सफा पनि हुने हुनाले एकदमै जरुरी। राति म जसरी बाथरुमको उयो गर्छु, बाथरुम गएपछि फ्लस गर्नुपर्छ नि, नत्र गनाउँछ सबैलाई, अरूलाई ऊ हुन्छ, त्यस्तै खाना खाएपछि पानीले फ्लस गर्नुपर्छ।
मैले कति कुरा सिकिरहेको छु।
त्यो गऱ्यो भने मुख मात्र होइन कि इन्टायर इसोफेगस एभ्रिथिङ फ्लस हुने र पानी
पानी खान्छु म त।
कुल्ल कुल्ल गरेर फाल्नु पर्यो मतलब।
कुल्ला कुल्ला गरेर निले भइहाल्यो नि, अब आफ्नै मुख हो।
ओ आफ्नै त्यो पनि हो, त्यो पनि हो।
फेरि यो एउटा चाहिँ त्यसले गर्दा पनि हामीले नगर्न थाले जस्तो लाग्छ।
ए
पिच्च थुक्ने बानी मान्छेले यताउता गयो भनेर त्यो चाहिँ कुल्ला गऱ्यो, चट्ट खायो, पानी पनि भयो, एउटा गुड हेबिट उसमा जान्छ।
आखिर त डाइजेस्ट भइहाल्छ, ठिकै।
सो तेस्रो त्यो भयो। अब चौथोमा चाहिँ यो भयावह स्थितिमा आएको प्याकेटका खानेकुरा। जुनै पनि प्याकेटका खानेकुरा हेर्नुहुन्छ भने यो प्रिजर्भेटिभ हुन्छन्, यसमा चिनी जहाँ पनि हाले हुन्छ। यदि सिम्पल चिप्समा हेर्नुहोस् या चाउचाउमा हेर्नुहोस्, चिनीको मात्र हुन्छ। अब हामी बच्चालाई चक्लेट नखाऊ है बाबु भन्छौँ, तर केचप खानिदिन्छौँ। केचपमा कसरी त्यो गोलबडा त्यस्तो गुलियो हुन्छ होइन?
सस
हामी चक्लेट खानुहुन्न भन्छौँ, तर चिया टन्न चिनी हाले खाइ हुन्छौँ। त्यो त चिनी नै हो नि आखिरमा, त्यो त सोक भएर। सो चिनी किन भन्यो भने चिनी चाहिँ एकदम सिम्पल फर्म अफ कार्बोहाइड्रेट हो। त्यसलाई चाहिँ एकदमै चाँडै पचाउन सकिन्छ। जसरी हामीले चाँडै चाहिँ पचाउन सक्छौँ, ब्याक्टेरियाले पनि चाँडै पचाउन सक्छ। त्यसैले ब्याक्टेरियाले पनि त्यसमा जान्छ, खान्छ, अनि त्यसपछि एसिड प्रड्युस गर्छ। त्यसैले यो फुडमा चाहिँ अभोइड this pack food, सुगरहरू गर्नु। अर्को चाहिँ कोका कोलाहरू, अब बेभरेजेसहरूको कुरा गरौँ।
मलाई पनि आरोप आउँछ, मलाई कोक मनपर्छ।
एसिड यति छ कि 2.3 almost acid, it's carbonic एसिडसँगै ऊ हुन्छ। यदि दाँतलाई निकालेर कोका कोलामा, कोका कोला नभए कुनै पनि एसिडिक बेभरेजमा राख्थ्यौँ भने
एसिडिक ड्रिङ्क
अब होइन, हाम्रो यो कस्तो भएको छ भने हरेक चिजलाई कोक भन्ने बानी भएको छ।
होइन,
यो
हो, त्यसले गर्दा अलिकति हुन्छ।
यो फिजी ड्रिङ्क भन्नु, Fizzy drink
Fiji ड्रिङ्क्सलाई चाहिँ यदि दाँतलाई उसमा हालिदिनु हो भने त्यो चाहिँ बिलाएर जाने पनि देखिन्छ, बच्चाहरू एक्सपेरिमेन्ट पनि गर्छन् त्यसमा है।
fizzy drinks है, कस्तो डेन्जरस।
त्यो एउटा छ। अर्को चाहिँ पानपराग, गुटका, मसाला यो छ नि, यो जुन देशमा बन्या छ त्यो देशमा कतिपय स्टेटमा ब्यान्ड छ, तर हाम्रो देशमा चाहिँ खुलेआम छ। प्याकेटका प्याकेट यदि बजारमा हेर्नुभयो भने प्याकेट प्याकेट जताततै। सो यसले चाहिँ सुपारी हो यसको मुख्य हो। सुपारीमा आरिकोलिन भन्ने सब्सटेन्स हुन्छ। आरिकोलिन भनेको चाहिँ कार्सिनोजेन हो, क्यान्सर हुने सब्सटेन्स त्यसमा हुने हुनाले नेपालमा हामीलाई थाहा छैन होला, लाइक हाम्रो कति जनमानसमा ऊ छ, दोस्रो क्यान्सरमा पुरुषमा मुखको क्यान्सर आउँछ र यसको मुख्य कारण सुर्ती र सुपारीजन्य यसको चाहिँ एकदमै
यसमा जोडिहालेँ, चुरोट पर्छ कि पर्दैन यसमा?
टोब्याको चुरोट पनि पर्छ,
पर्छ है त्यसमा।
परिहाल्छ।
चुरोटभन्दा खैनीको बढी ऊ छ।
ओके
अर्को चाहिँ यो पान, मूल त सुपारी।
ओके,
अब सुपारी खानै हुन्न त हाम्रो यत्रोदेखि खायो भने जे पनि म भन्छु मात्रामा खायो भने राम्रै हुन्छ, जे पनि बढी भात पनि बढी खायो भने पेट दुख्छ। सो
भनेपछि डक्टरले हामी सुपारी, चुरोट, अब यो खैनी, मुखमा क्यान्सर हुन सक्ने कारकहरू भन्न सक्छौँ हामीले,
गुटखा। ओके,
हजुर हजुर।
त्यो सम्झिनुपर्ने कुराहरू।
अब नम्बर 5 तिर लागौँ, यो 7वटा त सकाइहालौँ।
अनि नम्बर 6मा पुगिसकेँ एक्चुली,
ए ओके,
अरू आइसक्यो त्यो पनि।
अलि म दौडेँ जस्तो लाग्यो। अब सातौँ उसमा चाहिँ यो आजकल दाँत किट्टिने मान्छेहरूमा एकदम स्ट्रेस बढाएको छ जताततै। अब life has become stressful all over the world र त्यसले गर्दा दाँतको सतह चाहिँ खिएर जाने एकदमै बढाएको छ र त्यो चाहिँ हामी दन्त चिकित्सकको लागि ट्रिट गर्नु पनि एकदम एउटा साह्रै नै गाह्रो ऊ छ। त्यसैले त्यसलाई प्रिभेन्ट गर्नलाई त स्ट्रेसलाई प्रिभेन्ट गर्नु पऱ्यो भनौँ। अब यसमा अगेन योगा मेडिटेसनको कुराहरू आउँछ, that's fantastic. Again going back to our roots, yoga meditation कुल्ला गर्ने फ्यान्टास्टिक।
yes yes.
सो यही हुन्।
फेरि going back to the roots भन्दाखेरि हामीहरूको त पहिल्यै कल्चर थियो, ऋषि महर्षिको पालादेखि त्यो निमको दत्युनले गर्ने, त्यो के त्यसले किरा मार्ने भएर हो कि के छ यसको हिस्ट्री?
हजुर हजुर हजुर। निमको एक्ज्याक्ट म भित्रै केमिकल कम्पोजिसन त जान्दिनँ, तर maybe there is some kind of alkaline ऊ हुनुपर्छ त्यसमा, प्लस एन्टिब्याक्टेरियल इफेक्ट पनि छ भन्ने ऊ छ। त्यसैले निमको टुथपेस्टहरू आएको छ। मुख्य चाहिँ फेरि के हो भन्छु भने त्यो दाँतको सतहमा जुन यसो कोट्याउँदा बिहान यसो गऱ्यो भने सेतो निस्किन्छ नि, जसलाई हामी प्लाक भन्छौँ, त्यसलाई त्यहाँबाट निर्मूल गर्नु नै मुख्य हो।
हो हो,
सो त्यो निम चाहिँ चपाएपछि ब्रस जस्तै बनेर आउँछ अनि त्यसलाई यताउता घुमाउँदाखेरि त्यसले सफा गर्छ।
ओके ओके। समीर एउटा सोधिहालेँ यसोसँग follow up.
प्लिज, हामी त यस्तो सिक्दै आएको।
So basic rule of thumb, जब मैले टुथब्रस र टुथपेस्ट किन्छु नि, त्यसमा मैले हेर्नुपर्ने कुरा के हो?
टुथब्रस चाहिँ अब हार्ड, मिडियम र सफ्ट भनेर आउँछ, depends on how you brush. कसैले चाहिँ कडा एकदमै ब्रस गर्ने मान्छेलाई सफ्ट ठिक होला, तर ठिक्क गर्नलाई मिडियम ठिक होला। हार्ड ब्रस चाहिँ खालि जुत्ता सफा गर्नु भन्छौँ हामी, हार्ड ब्रस चाहिँ नगरौँ नै, किनकि त्यसले उ गर्छ। अब पेस्टको सन्दर्भमा जसरी हामी भाँडा माझ्नलाई कहिले के ल्याउँछौँ कहिले के ल्याउँछौँ, भाँडा माझिनु पर्यो, मुख्य कुरा त्यो होइन। यो ब्रान्डिङ भन्दा पनि त्यसमा जरुरत छ। र तेस्रो चाहिँ मुख्य कुरा चाहिँ एउटा फ्लोराइड चाहिँ हो, किनकि फ्लोराइडले चाहिँ के गरेको छ भने दाँतमा एउटा अलिकति सतहलाई कडा बनाइदिन्छ ताकि एसिड रेजिस्टेन्ट बनाइदिन्छ।
हो, म त्यो सोध्न लाग्छ।
त्यो फ्लोराइड बिहान र बेलुका हामीले अप्लाई गऱ्यौँ भने सर्टेन फ्लोराइडभित्र दाँतमा पस्ने आयनिक एक्सचेन्जबाट हुने भन्नाले त्यसले चाहिँ अलिकति सतह बलियो हुन्छ।
भनेपछि हामीले अब यसो सो जस्तो हामीले फ्लोराइड चाहिँ नि एउटा रिक्वायरमेन्ट नै भयो। हामीले कुनै बजारमा गएर भनौँ न भाटभटेनी या कतै गएर अब दन्तमञ्जन किन्ने हो भने फ्लोराइड चाहिँ नि हुनुपर्छ, हामीले खोज्नुपर्छ।
हजुर हजुर,
फ्लोराइड भएकै खोज्न बेस हुन्छ,
म
फ्लोराइड भए राम्रो हाम्रो साइन्स अनुसार।
राम्रो
तर फ्लोराइड इन जस्तै विदेशमा त फ्लोराइड पानीमै हुन्छ, फ्लोराइड ऊ हुन्छ।
हो।
अब म चाहिँ के विश्वास गर्छु भने यो सिस्टमिक फ्लोरिडेसन भन्दा पनि local application is always like antibiotic. You know, if you have a problem, you may use antibacterial here rather than taking the medicine inside.
Right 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 right, I see. So फ्लोराइडलाई चाहिँ okay as and when required मात्र गएर हुनैपर्छ भने चाहिँ भए राम्रो, तर हुनु राम्रो
So whereas, yeah, ionic fluoride हुनु राम्रो, हुन त नभए पनि छन् अहिले आयुर्वेदिक ऊहरू छन्, कति ऊहरू छन्।
छ। त्यही भनेको भिको भजदन्ती भने आउँछ नि त्यो के टर्मरिक के भनेर।
त्यो होइन, म त डाबर लालै भनौँ न, यो बाहिरदेखि मलाई त्यो राम्रो किन लाग्छ भने स्टेन रिमुभ गरे जस्तो लाग्छ कि त्यसले दाँत माझिसकेपछि अलिकति सफा भयो हो कि जस्तो लाग्छ, तर त्यसमा फ्लोराइड त छैन होला जस्तो,
फ्लोराइड छैन, फ्लोराइड छैन। उहाँहरूलाई हामीले ट्राई गरे हो फ्लोराइड हाल्नलाई। होल नेपालमा सबै टुथपेस्टलाई हामीले फ्लोराइड हाल्न सक्यौँ। एक जमानामा त्योमा मुभमेन्टमा लागेको थियो।
तर यसमा सकिएन।
र अर्को एउटा कुरा के गर्ने यसमै जोडौँ भने अब्रेजिभ, धेरै खस्रोले टल्काउँछ दाँत होइन, तर इनामेल पनि अलिअलि जान्छ, त्यसैले त्यो पनि विचार गर्नुपर्छ।
हजुर, लान्छ।
सो अब जस्तो गाउँमा चाहिँ हामीले अहिले कुरा भएको थियो, हाम्रो गाउँमा जस्तो कोइलाहरूले पनि भन्न सोध्दैन थियो, के अरे कोइला छ, बालुवा छ, कहिले माटो पनि देखाएको छ, त्यो के भन्नुहोस्,
खरानी हो त्यही हो होइन, केही नगर्नुभन्दा गर्नु बेस। तर अब कोइलाले नै उसले गर्दा चाहिँ धेरै अब्रेजिभ हुने हुनाले ओभर the years त्यो धेरै खिएर जान्छ र इनामेल जान्छ, इनामेल जान्छ, भित्र डेन्टिनमा पुगेपछि झन् सफ्टर हुन्छ, अनि त्यसपछि भित्र दाँत दुख्ने, पल्पमै पुग्छ, भित्रको नर्भमा पुग्छ, सेन्सिटिभिटी, अनि अब त्यहाँ त केही छँदै छैन, उता गाह्रो छ।
त्यो इनामेल जान्छ भन्नु खोज्यो।
त्यसैले बरु सिम्पल निमले बिस्तारै गर्दाखेरि that's not a bad idea, but खरानीहरू चाहिँ नगर्नु नै बेस।
होइन, फेरि अहिलेको कन्टेक्स्टमा कुनै पनि गाउँ अथवा कुनै पनि कुनामा फेरि टुथपेस्ट नपुगेको पनि त छैन नि, त्यही भएर अब निमले गर्नुपर्ने छ है।
छ त छ होइन होइन, पुगेको छ, सबैतिर पुगेको छ, तर कतिपय उसमा चाहिँ उनीहरूले अफोर्ड गर्न नसक्ने अवस्था पनि देखाएको छु मैले।
ए
I mean हृदय विदारक छ कुरा गर्दाखेरि, कतिमा बिचरा टुथपेस्ट पनि किन्न सक्दैन, टुथब्रस किन्ने एउटा क्षमता पनि छैन, खानै पुग्दैन।
तिम्रो त पुरा तिम्रो क्याम्पको फोटोहरू हालिरहेको छ।
यो मनाङमा हामीले लास्ट उसमा गर्दाखेरि बच्चाहरूलाई मैले नै पोज गर भनेर सिकाएको थिएँ। यो दाँत निकाल्ने, अब मुख्य त दाँत निकाल्ने कामहरू हुन्छ र अहिले चाहिँ हामी ट्राई गरिरहेछौँ कि मेन प्रिभेन्सन अवेरनेस, दन्त पुराण सुनाउँछौँ, त्यहाँ प्रसाद बाँड्छौँ, टुथब्रस र टुथपेस्ट र टुथब्रस।
के दन्त पुराण भनेको के हो?
दन्त पुरा एउटा बनाएर कथा बनाएको छु मैले एउटा सानो।
ए आज भन्नु त समय छैन होला हामीसँग होइन, तर पनि सो म एउटा कुरा सोध्छु है, यो अब अहिलेसम्म त हामीले प्रिभेन्सन रोक्नेतर्फ हामीले ध्यान दियौँ होइन।
छैन छैन आज त। अनि
हाम्रो नेपालमा अब समग्रमा कुरा गर्दाखेरि दाँतमा हुन सक्ने अब खराबीहरू जे छ नि, प्रब्लम छ, त्यसलाई ठिक ट्रिट गर्नको लागि, त्यसलाई भन्नु सुधार गर्नलाई हाम्रो नेपालमा पर्याप्त छ सामग्रीहरू, ह्युमन रिसोर्सहरू छ हाम्रो देशमा?
सामग्री त अहिलेको कन्टेक्समा हामी नेपालमा थोरै होला, तर हामी नेपालमा संसारकै लेभलमा छौँ।
छौँ।
मतलब जुन वर्ल्डली इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार हामीसँग अहिले 3D प्रिन्टिङदेखि लिएर CAD CAM, intraoral scanning, cone beam CT scan, everything is there. त्यो एउटा पनि होइन, कोन बिम सिटी अलमोस्ट 6वटा छ काठमाडौँमा मात्र।
A
So we are moving like implant, we are moving really at a rapid pace.
A
अब जनशक्तिको उसमा हेर्ने हो भने जनशक्ति अझ पनि कम भन्छौँ, तर हाम्रो धेरै सहरमुखी भए हुनाले सहरमा डेन्टिस्टलाई काम नै छैन, तर बाहिर अब जान गाह्रो छ, किनकि इकोनोमिक्स अगेन होइन, उनीहरूलाई ब्लेम गर्न पनि सकिँदैन।
राइट, राइट राइट।
सरकारबाट 75 जिल्लामा दरबन्दी त छ, 77 भइसक्यो, ए that's news to me okay.
अब त 77 भइसक्यो जिल्ला, अब त भइसक्यो, अब त्यो Change भइरहन्छ
77 जिल्लामा 75 जिल्लामा पहिलाको अनुसार दरबन्दी छ, तर डक्टर राखेका छैनन्।
भन्नु पहिला। अँ अँ
जुन चाहिँ म जहिले पनि उयो गर्छु, डक्टर पठाइदिनुहोस् एउटा, उसले अवेरनेस एटलिस्ट क्रिएट, सामान नहोला अरे, तर अवेरनेस उसले गाउँघरमा क्रिएट गर्न थाल्यो भने बिस्तारै सुरु त कतैबाट हुन्छु भनेर हाम्रो सरकारसँग जहिले पनि मेरो त्यसमै कुरा हुन्छ।
कस्तो रमाइलो छलफल भइरहेको थियो डाक्टर साहब। अब समय सकिन पनि लागेको छ। मैले भने नि हाम्रो बुवा बाजे बाबुआमाले गरेको देख्यो भने हामीले गर्ने हो, त्यस्तै हामीले नै गरेनौँ भने हाम्रो भावी पिँढीले गर्दैन।
हजुर,
मलाई नै पनि त्यो राति ब्रस गर्नु भनेको एउटा ठुलो कामै हो त्यो, होइन? तर अब मैले नगरेपछि मेरो बच्चाहरूले गर्दैनन्।
बच्चाहरूलाई गराउनु पर्यो।
अनि मलाई कहिलेकाहीँ कस्तो पनि लाग्छ भने जसरी हामी हेल्थको बारेमा स्कुलहरूमा पढाउँछौँ नि, त्यस्तै गरेर डेन्टल हाइजिनको बारेमा पनि स्कुलहरूमा पढाउन थाल्यो अथवा केही वर्कसपहरू गर्न थाल्यो भने बच्चाहरूले सिक्थे कि जस्तो लाग्छ। हाम्रो कुनै करिकुलममा भएको यस्तो केही छ त यो डेन्टल हाइजिन?
होइन, छ र यसको श्रेय, धेरै ठुलो श्रेय हाम्रो डाक्टर समीरको बेटर हाफ डाक्टर लोनिमलाई पनि जान्छ। उहाँले करिकुलममा उसमा धेरै ल्याउनु भएको छ जब पब्लिक हेल्थमा काम गर्नुहुन्थ्यो, अहिले डब्लुएचओमा।
स्कुल हेल्थ प्रोग्राममा।
एन्ड छ, तर त्यसलाई अझ हामीले इम्पोर्टेन्स दिएर टिचरहरूलाई पनि अझ त्यसलाई अलिकति बढाउनु पऱ्यो। म जान्छु कहिलेकाहीँ जब ट्रेकिङ सेकिङ जाँदा पनि म स्कुल खोज्दै जान्छु र स्कुलमा 1-2 घन्टाको टक पनि गर्छु, टिचरहरूसँग कुरा गर्छु। टिचरहरूमै अनि बिस्तारै कुरा गर्दै जाँदाखेरि हो बा, यसमा हामीले अलिकति ध्यान त नदिए, अलिकति यसो अझ बढाउनु पऱ्यो, किनकि दाँत भने जहिले पनि त अघि भन्नुभयो जस्तै हेला गर्ने, दाँत त भने निकाल्दैन, होइन म भन्छु औँला हो, औँला काट्ने भन्ने त्यो त्यसैले छ करिकुलममा छ, यसलाई अझ गर्नु पऱ्यो।
हो,
र जस्तै हाम्रो पेरेन्ट उसको कुरा आयो, हामी यो जेनेरेसनका हो कि हामीलाई त्यो दाँत राति हाम्रो आमा बाउले पनि गरेनन्, बिहान दाँत गरेर सिद्धियो, त्यसैले हामी पनि त्यही देख्यौँ, हामीले गरेर अब अहिले हामीले बुझेका छौँ, त्यसैले राति गर्नु हो, हामीले कहिलेकाहीँ अप्ठ्यारो हुन्छ, तर हामीले सुरु गरिदिनुपर्छ। हाम्रो जेनेरेसन सुरु गऱ्यो भने
हामीले सुरु गरौँ है, अब तिमी त गर्छौ क्या
अब अनि फेरि हाम्रो गुड मर्निङ नेपालको हाम्रो एउटा थेगो के छ भन्दाखेरि म सक्छु हामी गर्छौँ भन्ने छ।
बच्चाहरूले गर्छन्।
हामीहरू चाहिँ त्यो हाम्रो अब्जेक्टिभ पनि हो र हामीबाटै सुरु हुन्छ। अब हाम्रो घर परिवारबाटै सुरु गरेर अनि साथीभाइ परिवारमा नि हामीले त्यो मेसेज पुऱ्याइहाल्छु। अनि आज डक्टर निलले आज आएर अब साथी प्रोफेसनल भएपछि हामीले त्यो कुरा पनि सजिलो भयो नि यी कुराहरू।
हजुर हजुर,
एकदमै। फेरि समीर, आज विश्व मुख स्वास्थ्य दिवस होइन, यसमा चाहिँ अब यहाँ आफै प्रोफेसनल हुनुहुन्छ, हाम्रो भ्युवर्सहरू जसले यहाँलाई हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
स्वास्थ्य, मुख स्वास्थ्य दिवस लास्टतिर जाउँ है हामीहरू अब।
त्यही अघि त 7वटा पोइन्ट भनिहालेँ र मुख्य कुरा मुख एउटा दाँत भने गहना हो आफ्नो, त्यसलाई राम्रोसँग ख्याल गर्नुहोस्। मुख भनेको फेरि दाँत मात्रै होइन, जिब्रो हो, जो चाहिँ हाम्रो पाँचौँ इन्द्रियको एउटा प्रमुख ऊ छ, त्यसलाई राम्रोसँग सफा राख्ने। अर्को मैले भन्न बिर्सेँ अघि, जिब्रो पनि ब्रस गर्नुपर्छ है, जिब्रोलाई पनि राम्रोसँग, किनकि जिब्रोमा पनि लेउ जस्तो लागेको हुन्छ, त्यो गऱ्यो भने ब्याक्टेरियल काउन्ट कम हुने बित्तिकै शरीरमै सम्पूर्ण शरीरलाई नै धेरै फाइदा हुन्छ जस्तो लाग्छ। त्यसैले मुखलाई मुख मात्र भनेर मात्र नसोचौँ, सम्पूर्ण शरीर भनेर सोचौँ। आज हाम्रो वर्ल्ड ओरल हेल्थ हाम्रो एफडिआईले दिया पनि छ, आज सबैले से आ आ भनौँ र think mouth think health.
Okay, thank you so much, very well said.
Thank you.
यहाँले यति छोटो समयमा आइदिनु भयो, आजको दिनमा हामीलाई यति धेरै ज्ञान दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र एउटा humble request चाहिँ सबैजनालाई आजदेखि रातिमा ब्रस गरौँ।
Thank you, thank you, thank you so much for having me.
म गर्छु
हजुर,
हामी सक्छौँ,
अबदेखि एभ्री डे, अनि हामी सबैजना सक्छौँ पनि।
राति पनि गरौँ बिहान पनि गरौँ, फेरि त्यहाँ
त्यो त डेफिनेट होइन, बिहान गर्ने त हाम्रो कल्चर छ अलरेडी,
छ।
छ
रातिमा चाहिँ अवश्य गरौँ। अब यही भन्दै
यस,
अब उहाँलाई बिदा पनि गरौँ एकअर्कालाई।
धन्यवाद, धेरै धेरै धन्यवाद सबैलाई, र ब्रस गरिदिनु होला।
अब हाम्रो कान्तिपुर न्युजमा जाने बेला भइसकेको छ। भोलि बिहान फेरि गुड मर्निङ नेपाल भन्दै हामी आउने नै छौँ। आज न्युजमा प्रारम्भ हुनुहुन्छ। We will see you tomorrow. Have a good day.
Have a good day.
Thank you.
नमस्कार।
Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.